बदलिएको कांग्रेसले बिर्सियो आफ्नै स्थापना दिवस। बालेन, हर्क र महेशसहित 5 उम्मेद्वारलाई आयोगले सोध्यो स्पष्टीकरण। समानुपातिकतर्फ 2 करोड 8 लाख मतपत्र छापियो। स्वास्थ्य बीमामा तीनै तहका सरकारको लगानी आवश्यक रहेको मन्त्री गौतम। निर्वाचनको लागि भारतले दियो उपहार स्वरूप 61 गाडी। निर्वाचन र शान्ति सुरक्षामा असर पर्ने अभिव्यक्ति बन्द गर्न आयोगको आग्रह। चुनावी अभियानमा नेपाली झण्डाको प्रयोग गर्न रोक लगाउन माग। चुनावी खाता खोल्ने प्रबन्ध मिलाउन राष्ट्र बैंकको निर्देशन। काठमाडौँ तराई द्रुत मार्गको 45% काम सम्पन्न, निर्धारित समय र लागतमै सकिने सेनाको भनाई। टाइगर कप भलिबलमा पर्वतको लगातार तेस्रो जित, माल्दिभ्सको चौथो हार। र दक्षिण कोरियाबाट आयात हुने सामानमा 25% ट्यारिफ लगाउने ट्रम्पको घोषणा। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ। बदलिएको कांग्रेसले बिर्सियो आफ्नै स्थापना दिवसको प्रसङ्गबाट। विशेष महाधिवेशनबाट बदलिएको दावी गरेको नेपाली कांग्रेसले आफ्नै स्थापना दिवस बिर्सिएको छ। सोमबार अर्थात् माघ 12 गते नेपाली कांग्रेसको 80औं स्थापना दिवस थियो। विगतमा स्थापना दिवसका अवसरमा कांग्रेसले केन्द्र र जिल्लाहरूमा विविध कार्यक्रम गर्ने गरेको थियो। यसपटक भने चुनावी चटरले स्थापना दिवस नै कांग्रेसको प्राथमिकतामा परेन। सभापति गगन थापा आफ्नो चुनावी अभियानका लागि सर्लाही प्रस्थान गरेका थिए भने अन्य धेरै नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा व्यस्त रहेका थिए। भारतको कलकत्तामा 2003 साल माघ 12 गते नेपाली राष्ट्रिय कांग्रेसको पहिलो अधिवेशन भएको थियो। सोही मितिमा आधार मानेर कांग्रेसले 12 माघमा स्थापना दिवस मनाउने गरेको थियो। स्थापना दिवसकै दिन सोमबार कांग्रेसका दुई महामन्त्री गुरुराज घिमिरे र प्रदीप पौडेलले 77वटै जिल्लाका सभापतिहरूलाई संयुक्त परिपत्र पनि जारी गरेका थिए। तर त्यसमा पार्टीको स्थापना दिवसको कुनै सन्दर्भ उल्लेख नभएको जनाइएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 5 उम्मेद्वार र 2 संघ संस्थालाई स्पष्टीकरण सोधिएको छ। निर्वाचन आयोगले आचार संहिता अनुगमन शाखाका अनुसार झापा निर्वाचन क्षेत्र नम्बर 5 का रासोपा उम्मेद्वार बालेन सहित 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको हो। बालेन शाहले झापा 5 कै अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको पोस्टमा कमेन्ट गर्दै हत्यारा भनेर टिप्पणी गरेका थिए। त्यस्तै अर्का रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका निकोलस भूषाललाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। उनलाई जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको आरोपमा स्पष्टीकरण सोधिएको हो। त्यसबाहेक श्रम संस्कृति पार्टीबाट सुनसरी 1बाट उम्मेद्वार बनेका हर्क साम्पाङले चुनाव प्रचारमा बालबालिकालाई प्रयोग गरेको टी-सर्ट लगाउन लगाएर आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। त्यस्तै भक्तपुर 2 का एमाले उम्मेद्वार महेश बस्नेतले रासोपाका उम्मेद्वार बालेन शाहलाई छाउरा भनेको आरोपमा आयोगले स्पष्टीकरण सोधेको छ। भक्तपुर 2 कै उम्मेद्वार जानुका पाठक शोभा पाठकलाई उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको तथा हत्या र बलात्कारी जस्ता शब्द प्रयोग गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाईको काम धमाधम भइरहेको छ। निर्वाचन आयोगले अहिलेसम्म समानुपातिक तर्फको मतपत्र छपाईको काम सम्पन्न भएको र प्रत्यक्षतर्फको छपाई सुरु भएको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छपाई भइरहेको छ। समानुपातिकतर्फ 2 करोड 8 लाख 30 हजार मतपत्र छपाई सकिएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी गराएका छन्। आयोगले नेपाली सेनाको सुरक्षा घेराभित्र छपाई गरिरहेको छ। आयोगले फागुन 5 गतेभित्र सम्बन्धित स्थानमा मतपत्र पुर्याउने लक्ष्य राखेको छ। सम्बन्धित स्थानमा मतपत्र पुगिसकेपछि मतदाता अधिकृतहरूले कानुन बमोजिम मतदानको दिन मात्र सिल गरिएको मतपत्र खोल्न पाउने व्यवस्था छ। उच्च सुरक्षा प्रबन्धनका साथ मतपत्र ढुवानी हुने आयोगले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमालाई प्रभावकारी रूपमा सञ्चालन गर्न तीनवटै तहका सरकारले लगानी गर्नुपर्नेमा जोड दिएकी छिन्। आज बिहान प्रदेश अस्पताल पर्वतको निरीक्षण गर्दै मन्त्री गौतमले संघीय सरकारको मात्र बजेटले स्वास्थ्य बीमा कार्यक्रमलाई अपुग भएकाले प्रदेश सरकार र स्थानीय तहले समेत बजेट विनियोजन गर्नुपर्ने बताएकी छिन्। अहिले पनि थुप्रै अस्पतालले स्वास्थ्य बीमाको बजेट नबनाएको गुनासो आइरहेको बताउँदै सरकारसँग बजेट अभाव भएकै कारण भुक्तानी दिन नसकिएको उनको भनाइरहेको छ। उनले अर्थ मन्त्रालयमा माग गर्दा बजेट नभएको भनेपछि स्वास्थ्य मन्त्रालयकै बजेटबाट रु 1 अर्ब बीमा बोर्डलाई भुक्तानी भएको बताएकी छिन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारले नेपाल सरकारलाई 61वटा गाडी उपहार दिएको छ। माघ 6 गते सिंहदरबार स्थित एक कार्यक्रमका बीच भारतीय दूतावासले नेपाल सरकारलाई क्याबिन पिक भ्यान हस्तान्तरण गरेको हो। अहिले यी गाडीहरू सिंहदरबार स्थित गृह मन्त्रालय अगाडि राखिएको छ। गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत निर्वाचन प्रयोजनका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गाडी माग गरेको थियो। उक्त प्रस्ताव अन्तर्गत भारतले नेपाल सरकारलाई उपहार स्वरूप पहिलो चरणमा 61वटा गाडी उपलब्ध गराएको हो। यसपटकको निर्वाचनका लागि भारत सरकारले साना ठुला गरी 538वटा गाडी उपलब्ध गराउने बताइएको छ। गाडीहरू नेपाल सरकारको नाममा आएकाले निर्वाचन सकिएपछि सरकारले आफ्ना आवश्यकता अनुसार प्रयोग गर्न पाउनेछ। राष्ट्रिय मानव अधिकार आयोगले निर्वाचन र शान्ति सुरक्षामा असर पर्ने घृणाजन्य अभिव्यक्ति बन्द गर्न आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले मंगलबार विज्ञप्ति जारी गरी शान्ति सुरक्षाको अवस्थालाई थप मजबुत बनाउन सरकारलाई आग्रह गरेका हुन्। आगामी फागुन 21 गते हुने आसन्न प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा विगत केही दिन यता विभिन्न राजनीतिक दलका जिम्मेवारी व्यक्तिहरूबाट एकअर्काप्रति आक्षेप लगाउने घृणाजन्य अभिव्यक्तिहरू दिएका तथा एक अर्काप्रति अमर्यादित आरोप प्रत्यारोपप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। आयोगले भनेको छ, घृणाजन्य अभिव्यक्तिले अराजकतालाई प्रश्रय दिने र निर्वाचनको समयमा शान्ति सुरक्षामा समेत असर पर्ने आयोगको ठम्माइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद गङ्गा कुमारी बेलवासेले चुनावी सभा, जुलुस तथा र्यालीमा नेपाली राष्ट्रिय झण्डाको प्रयोग गर्न रोक लगाउन सरकारसँग माग गरेकी छिन्। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले चुनावी प्रचार प्रसारका क्रममा राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको बताएकी हुन्। उनका अनुसार चुनावी अभियानमा प्रयोग गरिएका झण्डाको उचित व्यवस्थापन, संरक्षण तथा स्याहार सम्भारमा कसरी भइरहेको छ भन्ने विषयमा खोजी गर्न सकिने अवस्था छैन। घाँटीमा माला झैँ लगाएका झण्डा अहिले कहाँ पुगेका छन्, कसरी राखिएका छन् र कसले स्याहार गरेको छ भन्ने बारे कुनै जानकारी नभएको उनले बताएकी हुन्। उनले नेपाली झण्डालाई चुनावी अभियानमा प्रयोग गर्न नहुने स्पष्ट पार्दै यसको प्रयोग पूर्ण रूपमा रोक्न सरकार समक्ष आग्रह गरेकी थिइन्। नेपाल राष्ट्र बैंकले निर्वाचन प्रयोजनका लागि बैंक खाता खोल्ने प्रबन्धन मिलाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। निर्वाचन आयोगको अनुरोधपछि केन्द्रीय बैंकले एक पत्र मार्फत बैंक खाता खोल्ने व्यवस्था मिलाइदिन आग्रह गरेको हो। आयोगले बैंक खाता बन्द गर्न लगाउँदासम्म सञ्चालन हुने गरी उक्त आयोगको मातहतका प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयको सिफारिसमा खाता खोल्न सकिने उल्लेख गरिएको छ। आम निर्वाचन अभियान समूहका नेपाली मुद्राका आम्दानी खर्च कारोबार गर्न सक्ने गरी खाता खोल्ने व्यवस्था गरिएको छ। प्रत्येक राजनीतिक दल तथा ती दलबाट प्रतिनिधित्व गर्ने समानुपातिक एवं प्रत्यक्ष उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारको छुट्टै खाता खोली सञ्चालनको व्यवस्था मिलाउन केन्द्रीय बैंकले सूचना मार्फत आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेसको दीर्घमार्ग निरीक्षण गरेकी छिन्। सडक निर्माण कार्यदलद्वारा ललितपुरको कोखानामा आयोजित कार्यक्रममा उनले स्थानीयका सरकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन दिएकी छिन्। विकास निर्माणमा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउने नहुने उनको भनाइरहेको छ। कार्कीले भनेकी छिन्, स्थानीयका सरकारलाई गम्भीरतापूर्वक ध्यान दिन समाधान खोज्नुपर्छ। आवश्यक परेको खण्डमा रेखाङ्कन र जिरो बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्छ। उहाँहरूको विश्वासमा आघात नपुग्ने गरी हाम्रा विकास निर्माण अघि बढाउनुपर्छ। प्रधान सेनापति अशोकराज सिग्देल र आयोजना प्रमुख उपरथी धमेन्द्र झाले आयोजनाको हालसम्मको प्रगति, चुनौती लगायतका विषयमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराएका थिए। निरीक्षण टोलीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री, परराष्ट्र मन्त्री, विभिन्न मन्त्रालयका सचिव सहभागी रहेका थिए। कुल 70.977 किमी लम्बाइको उक्त आयोजनाको भौतिक प्रगति हाल करिब 45% को हाराहारीमा पुगेको जनाइएको छ।
छैठौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिप पर्वत जिल्ला भलिबल सङ्घले लगातार तेस्रो जित निकालेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत जाँचको आजको तेस्रो खेलमा पुरुषतर्फ पर्वत भलिबलले माल्दिभ्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पर्वत भलिबलले पहिलो सेट 25-17, दोस्रो सेट र 25-18 र तेस्रो सेट 25-16 सेटले जित निकाल्यो। यसअघि पर्वतले नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बल एपिएफलाई पराजित गरेको थियो। माल्दिभ्स भलिबलले भने लगातार चौथो हार बेहोरेको छ। अब पुरुषतर्फ गण्डकी प्रदेश र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। यसअघि आजै भएको खेलमा महिलातर्फ नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेट हराउँदै न्यू डायमन्ड युथ स्पोर्ट क्लबले फाइनलमा स्थान पक्का गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिणी कोरियाबाट आयात हुने सामानमा लाग्ने ट्यारिफ 25% पुर्याउने घोषणा गरेका छन्। कार, काठजन्य सामग्री, औषधि तथा अन्य उत्पादनमा लाग्ने ट्यारिफ 15%बाट बढाएर 25% पुर्याउने ट्रम्पको घोषणा छ। उनले यो जानकारी सोसल मिडिया प्लेटफर्म 2 मार्फत दिएका छन्। ट्रम्पले यसलाई रेसिप्रोकल ट्यारिफ भनेका छन्। कुनै देशले अमेरिकी सामानमा बढी आयात शुल्क लगाउँछ भने अमेरिकाले पनि त्यस देशबाट आउने वस्तुमा बढी आयात शुल्क अर्थात् रेसिप्रोकल ट्यारिफ हो। दक्षिणी कोरियाले गत वर्ष भएको व्यापार सम्झौतामा ठिकसँग कार्यान्वयन नगरेको आरोप लगाउँदै ट्रम्पले ट्यारिफ वृद्धिको घोषणा गरेका हुन्। यता दक्षिण कोरियाले भने ट्यारिफ बढाउने अमेरिकी निर्णयबारे आफूलाई कुनै आधिकारिक जानकारी नआएको जनाएको छ। साथै यस विषयमा अमेरिकासँग तत्काल वार्ता गर्नुपर्ने धारणा दक्षिण कोरियाको रहेको बीबीसीले जनाएको छ। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।